नमस्कार, अनलाइन पाना हेरेर बसिरहनुभएका सबै दर्शकलाई हार्दिक स्वागत छ। आज हामीसँग काङ्ग्रेसका प्रभावशाली नेता रामहरि खतिवडा हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा र अब काङ्ग्रेसले आगामी दिनहरूमा के गर्छ र काङ्ग्रेसको योजना के छ भन्ने विषयमा केन्द्रित भएर कुरा गर्ने योजना बनाएका छौँ। स्वागत छ सर हजुरलाई।
धेरै धेरै धन्यवाद।
स्वास्थ्य ठिक छ हजुरको? सन्चै हुनुहुन्छ?
बिहानै मलाई सम्झेर आउनुभयो आज, म खुसी छु।
हजुर।
मेरो स्वास्थ्य आजसम्म ठिकै छ। देशको स्वास्थ्य बिगार्ने काम चाहिँ देशकै कार्यकारी प्रमुखका रूपमा रहेका मान्छेहरूले गरेका छन्।
हजुर।
मेरो स्वास्थ्य व्यक्तिगत रूपमा ठिक छ, तर देशको स्वास्थ्य त्यति राम्रो छैन।
अब सरकारले गरेको काम गलत भनेर अब त्यसलाई भनिरहनु आवश्यकै देखिएन, किनकि अब 76 को दफा 7 अनुसार उहाँहरूले पहिला संसदमा जानु पर्थ्यो, बहुमतको सरकार बनेको भए तापनि उहाँहरू जानु भएन, गलत भइहाल्यो। सुभाष नेमाङले संविधान जारी गर्ने बेलाको त्यो रेकर्ड दिएको त्यो पनि आइसक्यो, गलत छ भन्ने त ठहरियो नै। तैपनि अब चाहिँ देशमा चाहिँ फेरि योभन्दा पनि माथि केही हुन्छ कि भन्ने छ, तपाईँहरूलाई त्यसको चिन्ता छ?
के माथि के हुन्छ अब?
सङ्कटकाल लगाउन सक्छन् भन्ने छ।
होइन, अब सुन्नुहोस्, नेपालको प्रधानमन्त्री काशी जान पाउँछन्, नेपालको प्रधानमन्त्री राजीनामा दिन पाउँछन्, नेपालको प्रधानमन्त्री तपाईँको बिरामी हुन पाउँछन्, हस्पिटल बस्न पाउँछन्, मानसिक रूपमा अस्वस्थ भयो भने पनि उपचार गर्न पाउँछन्, तर देश बिगार्न पाउँदैनन्।
हजुर। हजुर।
नेपालको संविधानमै त्यो कुरा उल्लेख गरेको छ।
हजुर।
उहाँ बरु विदेश जान पाउनुहुन्छ, भाग्न पाउनुहुन्छ, तर देश बिगार्न पाउनुहुन्न। त्यो संविधानले त्यो अधिकार उहाँलाई दिएको छैन।
हजुर।
उहाँले संविधानले दिएको अनाधिकार अधिकारलाई अनाधिकृत रूपमा प्रयोग गरेर, अख्तियारको दुरुपयोग गरेर, संविधानमा हुँदै नभएको काम प्रयोग गरेर संसदको विघटन गर्नुभयो। भलै बाहिर चर्चा छ, काङ्ग्रेस यतिखेर खुसी हुनुपर्ने हो, यतिखेर राम्रो काम गरिदिए ओलीले काङ्ग्रेसको लागि, पार्टी पनि फुटाइदिए, चुनाव पनि छिटो गरिदिए, आफू चाहिँ अलिकता कमजोर भएको थियो, अब काङ्ग्रेस पहिलो हुने भयो भनेर चर्चा होला। हामी चाहन्छौँ नेपालको संविधान, नेपालको कानुन, नेपालको प्रजातान्त्रिक मूल्य मान्यता, नेपाली जनताका अधिकारहरू कुण्ठित हुने बेलामा काङ्ग्रेस कहाँ छ भनेर हेर्ने, नेपाली जनता कहाँ छ भनेर हामी हेर्छौँ।
हजुर। हजुर।
पहिलो प्राथमिकता हामीले जहिले पनि आफू हार्दा पनि देश बचाउने कामका लागि गऱ्यौँ।
हजुर।
संविधान सभाको निर्वाचन सम्भव थिएन 2064मा, गिरिजाप्रसाद कोइरालाले गराउनु भयो, आफू हार्नुभयो, त्यतिखेर पनि देशलाई जिताउने काम गर्नुभयो। हामी 70मा चुनाव गऱ्यौँ, हामी लार्जेस्ट पार्टी थियौँ, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, हामीले संविधान जितायौँ, नेपाली जनताको अधिकार जितायौँ, संसदीय पद्धतिलाई जितायौँ, लोकतान्त्रिक मूल्य मान्यतालाई जितायौँ, कानुनी राज्यलाई जितायौँ, नेपाली जनताको अधिकार जितायौँ, लोकतान्त्रिक संविधानको निर्माण गऱ्यौँ। तथापि चुनाव पछाडि हामी हार्यौँ। हामी हार्नु ठुलो कुरा होइन, देशलाई हार्न दिनु हुँदैन भन्ने काङ्ग्रेसको मान्यता छ। तर अहिलेका शासनहरू, कम्युनिस्टहरूको मान्यता के छ भने आफू जसरी पनि बन्ने, देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाउन् भन्ने उहाँहरूको चाहना छ। हिजो मजदुरको पार्टी भन्नुभयो, आज सबभन्दा पीडित मजदुर भए। तपाईँले कुनै मजदुर आज देख्नुभयो लकडाउनको बेला सोलुखुम्बुदेखि बैतडीसम्म, तपाईँको जिल्लासम्म, बर्दियासम्म, दाङसम्म सबै मान्छे हिँडेर जानु पर्यो।
हजुर। हजुर।
मजदुरको पार्टी बन्यो, किसानको पार्टी बन्यो, असारमा ल्याउने मल अहिलेसम्म ल्याउन दिएन।
हजुर।
मजदुर बोक्न गएको प्लेन रित्तै फर्केर आउँथ्यो कमिसन नमिलेर।
हजुर।
औषधि किन्दा भ्रष्टाचार गरियो, तपाईँले देखिहाल्नुभयो। यति भन्ने कम्पनीको हेलिकप्टर लिएर प्रधानमन्त्री केक काट्न आफ्नो जिल्लामा जान्छन्, जनता सुत्केरी एउटा महिला मर्न लाग्यो भने त्यसले त्यो हेलिकप्टर सुविधा अहिले पनि कतिपय ठाउँमा नपाएको अवस्था छ। भलै नाराहरू छन्, त्यसका लागि हामीले गरेका छौँ, यहाँ गरेका छौँ, त्यहाँ गरेका छौँ भनेर सस्तो नारा, मिठो वचन जनताका पक्षमा भयो, काम केही भएन। यो बेला हामी अब योभन्दा अशुभ हुने मुलुकको अवस्था छैन। अहिले लगानीको वातावरण बन्द छ, उद्योग धन्दा खुलेका छैनन्, रोजगारका अवसरहरू छैनन्, बेरोजगार बढेका बढै छन्, विदेशबाट रेमिटेन्स आउन छोड्ने अवस्था सिर्जना हो, विदेशमा गएका मान्छे स्वदेशमा आए। अब भोलि विदेशीहरू चाहे जापान भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे युरोपियन कन्ट्री भन्नुहोस्, चाइना भन्नुहोस्, भारत भन्नुहोस्, हिजो चाहिँ धेरै सहयोग गरे होलान्, आज सहयोग गर्ने अवस्थामा किन छैनन् भने आज तपाईँको आफै तपाईँको उहाँहरू कोभिडले गर्दा थला परेर बस्नु भएको छ, त्यहाँ पनि रोजगारी बिग्रिएको छ, रोजगारीका अवसरहरू छैनन्, त्यहाँ पनि मान्छेहरू बेरोजगार भएका छन्। यो अवस्थामा नेपाललाई सहयोग गर्ने वातावरण धेरै पहिलेको जस्तो अब हुने अवस्था छैन। यो बेला हामीले आन्तरिक रूपमा रोजगारका अवसरहरू सिर्जना गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, उद्योग धन्दाहरू खोल्ने, मान्छेहरूलाई आकर्षित गर्नुपर्ने बेलामा देशलाई आफू कमिसन खाएर देशलाई डुबाउने काममा कम्युनिस्ट पार्टी लागे। यहाँभन्दा दुर्गति हुने अवस्था नेपालको अहिले छैन र आगामी कदम हामीले आफू कमजोर भए पनि हामी कमजोर हौँला, तर देशलाई कमजोर हुन नदिनका लागि हाम्रो पहल रहनेछ। हामी मुलुक बनाउने कुरामा सबैको साथ चाहन्छौँ, बिगार्ने कुरामा कसैलाई साथ दिँदैनौँ।
अब जसले जे भने पनि तपाईँहरू आन्तरिक रूपमा बाहिर जे बोल्दा पनि आन्तरिक रूपमा त तपाईँहरू अब चुनाव आइसक्यो, अब हामी जसरी पनि जितिहाल्छौँ र अर्को अर्थमा भन्नुपर्दा चुनाव जितेर हामी देश बनाउँछौँ भन्ने कुरामा पनि खुसी त हुनुहुन्छ होला तपाईँ मनभित्रभित्र। तर पनि यस्तो भन्दै गर्दा काङ्ग्रेस यो हाम्रो जुन संसद विघटन हुनुभन्दा पहिला पनि त काङ्ग्रेस त मस्त निन्द्रामा सुतेको थियो। आफ्नो पार्टीको प्रमुख नेतालाई त्यहाँ केही अवरुद्ध गरेपछि हल्का झसङ्ग बिउज्याएको थियो, फेरि सुतिरहेछ नै भनिरहेछन् बाहिर।
होइन, बाहिर कसले के कमेन्ट गर्छ होइन, बेलुकातिर त बेलुका राति भएपछि त तपाईँ पनि सुत्नुहुन्छ, काङ्ग्रेस पनि सुत्छ, कम्युनिस्ट पनि सुत्छन्।
जनताले नै हो नि कमेन्ट गर्ने त।
जनताका इस्युमा जहिले पनि जनतालाई जागृत बनाउने काम नेपाली काङ्ग्रेसले गर्यो।
हजुर।
हिजो गुठी विधेयक ल्याउँदा यो काठमाडौँमा जनता उर्लियो नि, काङ्ग्रेसले पार्लियामेन्टमा आवाज उठायो, त्यसपछि जनता आए। मिडिया सम्बन्धी विधेयक ल्याएर तपाईँका कुराहरू राख्न नपाउने, बोलो भने लगेर थुन्ने, टेलिफोन ट्यापिङ गर्ने, के अरे मानव अधिकार आयोगलाई तपाईँको प्रधानमन्त्रीको महान्यायाधिवक्ताको अन्तर्गत राख्ने जस्ता कुराहरू ल्याउँदा त्यसलाई हुन दिएन। सेना परिचालन क्याबिनेटबाट गर्छु भनेर ओली बुरुक्क उठ्दाखेरि हामीले त हुन दिउन, यसको आफ्नै प्रक्रिया छ भनेर हामी लाग्यौँ। यी सारा कुराहरू जनताका अधिकार गुम्ने अवस्था आउने बेला जहिले पनि काङ्ग्रेसले उठायो। त्यो तपाईँले सुतेको देख्नुभयो कि उठेको देख्नुभयो, म त्यतातिर प्रवेश गर्न चाहिनँ। तर एउटा कुरा गर्नुहोस्, नेपालमा अप्ठ्यारा अवस्था आयो भने हिजो तपाईँको हामीले तपाईँहरूले देख्नुभयो मूल्य वृद्धि हुँदा निर्मला हत्या प्रकरणमा आवाज उठाउँदा कसले उठायो? अरूले उठाए। आज हामी यहाँ छौँ भनेर यहाँ लेखेर सिंहद्वारको छेउछाउ बस्ने साथीहरू त्यो निर्मला हत्याकाण्ड हुँदाखेरि हामी यहाँ छौँ, खोइ निर्मलाका हत्यारा भनेर किन हिँड्नु भएन उहाँहरू? हिजो भ्रष्टाचार गरुन्जेल, कमिसन आउन्जेल सँगै मार्सी भात खाएर बस्ने प्रचण्ड र ओली होइन, त्यसपछि आज नमिलेपछि मार्सी भातको त्यो हिसाब किताब माग्ने, त्यस्तो पनि चलन हुन्छ। हामी सुतेका छौँ, ढुक्क हुनुहोस्।
तर पनि अब त्यति तपाईँले दुई चारवटा कुराको गुठी विधेयक, निर्मला हत्याकाण्ड, एउटा दुईटा अरू यो अरू कुरा निकाल्नुभयो, तर त्यति मात्रै त कुरा होइन, जनताका त अरू पनि समस्या छन्, अरू पनि माग छन् देशको विकासमा।
तपाईँलाई एउटा कुरा अनुरोध गरेँ, नेपाली जनताको अहिलेको अपेक्षा के थियो भने संविधान पछि संविधान निर्माण भइसकेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा कम्युनिस्टले बाँडेर गएका थिए।
हजुर हजुर हजुर।
सबै हेर्दाखेरि पाइन्छ कि भन्ने आशा पनि गरे। मिठो सुरिलो स्वरमा एउटा चस्मा लाएको, टोपी लाएको, कहिले टोपी लाउने कहिले नलाउने मान्छे, ऊ त्यहाँ रेल आउँदैछ, ऊ त्यहाँ पानी जहाज, त्यहाँ रेलको टिकट काट्न जानु होला, त्यहाँ पानी जहाजबाट चढ्न जानु होला। सुरिलो स्वरले नेपाली जनतालाई तपाईँहरूको घर घरमा पाइपका ग्यासहरू ल्याइदिन्छौँ, तपाईँलाई सुनको भर्याङ बनाएर स्वर्गमा पुर्याइदिन्छु भन्ने मिठो सपना बाँडेर हिँड्नुभयो। तर दुई तिहाई नजिकको सरकार झन्डै दुई तिहाई ल्या, ए बाबा यो अवसर त दिनुपर्छ नि, यति मिठा कुरा गरेर आउनेले केही न केही एउटा काम त गर्लान् नि भनेर काङ्ग्रेसले अरू जस्तो प्रतिपक्ष गएर ब्रिफकेस लुट्ने, त्यसपछि के संसदभित्र गएर कुर्सी हान्ने, चक्काजाम गर्ने, नेपाल बन्द गर्ने काम हामीले गऱ्यौँ न। त्यो सत्य कुरा हो तपाईँले भनेको। 3 वर्षको हो भने किन भन्नुहुन्छ भने प्रमुख प्रतिपक्ष कस्तो पार्टी हुनु पर्दो छ संसदीय व्यवस्थामा? सरकार चल्न दिनुपर्छ, बहुमत ल्याउनेले सरकार चलाउनुपर्छ, अल्पमतले त्यसका चेक एन्ड ब्यालेन्स गरेर हामीले काम गर्नुपर्छ भन्ने सिद्धान्तमा हामी केन्द्रित रह्यौँ र हामीले प्रत्येक कुरामा डिस्टर्ब गऱ्यौँ न। त्यो संसदीय प्रजातन्त्र पनि होइन र मर्यादा पनि होइन, सबै कुरामा डिस्टर्ब गर्दै हिँड्नुपर्छ भन्ने।
तर
तर 3 वर्षसम्म पनि केही गर्न नसक्ने, प्रधानमन्त्री हुँदा हुँदा लम्पसार परेर सोल्टी होटेलमा होली वाइन खान, म त त्यसलाई होली वाइन पनि भन्दिनँ, ओली वाइन भन्छु। एउटा विदेशी महिला एकजना नेकपाकै नेताका शब्दमा संसारमै अस्वीकृत भएका, अब चाहिँ त्यो शब्द भन्ने पनि मलाई अप्ठ्यारो लाग्छ, अन्तबाट लखेटिएका मान्छे नेपालमा आएर प्रधानमन्त्रीलाई प्रयोग गरेर नेपाली राष्ट्रिय अस्मिता लुट्न लाग्दाखेरि पनि हामी चुप लाएर बस्यौँ। त्यसका लागि प्रधानमन्त्री जाने, शासन चलाउन सिंहदरबार जान नसक्ने यस्ता प्रधानमन्त्री हामीले चुन्यौँ कम्युनिस्ट पार्टीका। त्यस्तो बेलासम्म नेकपाका कुनै नेताहरू बोल्नु भएन। कोही बोल्नुभयो? प्रचण्ड यो भएन भनेर बोल्नुभयो? माधव नेपाल बोल्नुभयो? माधव नेपालले एकचोटि बोलेको सुनिरहेको थिएँ मैले, मेरो घर जाने बाटो पिच भएन, प्रचण्डको घर जाने बाटो पिच भयो भनेको सुने मैले। नेपाली जनताको अवस्था के छ उहाँलाई चिन्ता भएन, आफ्नो घरको बाटो पिच भएन।
हजुर,
अनि प्रचण्डको बुहारी मन्त्री हुनुभयो, मेरो भाइ भएन। ल हेर्नुहोस्, देशको बारेमा चिन्ता भएन।
यो उहाँहरूको विशुद्ध आफ्नो लोभ हो।
यो तपाईँ म भन्दैछु, कम्युनिस्ट पार्टीका नेताहरू आफूसँग केन्द्रित भए।
हजुर,
हामीले के गर्यौँ? अप्ठ्यारो पर्दा राणा हटायौँ, राजा तानाशाही हुँदा बम हान्यौँ महेन्द्रलाई जनकपुरमा।
बम हान्नु राम्रो काम नभए तापनि।
नराम्रो होइन, तपाईँको अधिकार तपाईँले नेपाली जनताका छोराहरूलाई मृत्युदण्ड हिँड्दै गर्ने, राजतन्त्रका नाउँमा जनताको अधिकार खोज्ने, त्यस्तै पऱ्यो भने हामी तपाईँसँग होइन जनता मारेर जनताको टाउको काटेर राजनीति गर्दैनौँ, तिमीमाथि एट्याक गर्छौँ भन्यौँ। हामीले त्यो काम गऱ्यौँ। तर उहाँहरूले के गर्नुभयो? हिजोका कम्युनिस्ट पार्टीले पढ्दै गरेको शिक्षकलाई, पढाउँदै गरेको शिक्षकलाई समातेर रुखमा लाने, रुखमा बाँध्ने, झुन्ड्याउने अनि बाँधेर गोली हानेर मार्ने र फोटो खिच्ने काम गर्नु, त्यो ठिक थियो। क्रिया बस्नेलाई क्रिया पोत्रीलाई क्रिया बस्न दिनु भएन, जन्ती जानेलाई जन्ती जान दिनु भएन, मलामी जानेलाई मलामी जान दिनु भएन। कस्तो पीडा थियो होला नेपालको राजनीति। त्यसलाई शान्ति प्रक्रिया ल्याउने काम कसले गर्यो? हामीले गऱ्यौँ, काङ्ग्रेसले गर्यो।
हजुर,
हामी चाहन्थ्यौँ हामी हारौँला तर मुलुक नहारोस्, अब यस्ता दिन नआउन्, हामीले सबै सम्झौता त्यसका लागि गरेका थियौँ। त्यसैले काङ्ग्रेस सुतेर बसेन। काङ्ग्रेस तपाईँलाई भनौँ जागृत गरायो।
तपाईँले
एउटा तपाईँको उहाँहरूकै शब्द मैले सुन्दै थिएँ हिजो अस्ति, एकजना नेकपाकै नेताले भने सुँगुरको खोरमा पस्नु सफा गर्न भनेर, सुँगुरको खोरमा सफा गर्न पस्नु तर सुँगुर बनेर नआउनु भनेका थिए लेनिनले।
हजुर,
हाम्रा साथीहरू त सुँगुर बनेर आए भने वास्तवमा सुँगुरै बनेर उहाँहरू निक्लिनु भयो।
तपाईँले इतिहासको कुरादेखि ल्याएर काङ्ग्रेसले यो यो गर्यो सुतेको छैन भन्नुभयो होइन। अब महेन्द्रकै कुरामा बसेको गाडीमा चाहिँ बम हाने भन्नुभयो, तथापि तपाईँको नजरमा त्यो राम्रो होला, अब कसले के सोध्छ त्यो बेग्लै कुरा भयो। तर एउटा मुख्य कुरा जुन महेन्द्रको पालामा जुन विकास समृद्धि भयो, यो बहुदल आएपछि त त्यसको तुलनामा है भएको होला, तर जति हुनुपर्थ्यो त्यति भएन नि त।
तपाईँलाई अनुरोध गरौँ, आजसम्म नेपालको राजनीतिमा काङ्ग्रेसले लिएको उदार अर्थनीति र काङ्ग्रेसका पालामा भएका कामभन्दा बाहेक कसैको पालामा केही भएन।
जस्तै
जस्तै तपाईँले भन्नुभयो, तपाईँ कर्णालीको पुल कसले बनायो? काङ्ग्रेसले होइन। पश्चिम जाने पुल थियो? थिएन। अहिले सबभन्दा लामो 120 मिटर लामो पुल कर्णालीदेखि परतिर कसले बनायो? काङ्ग्रेसले होइन। तपाईँको मेची महाकाली जुन राजमार्गको निर्माण कसले गर्यो? काङ्ग्रेसले होइन। एउटा होइन, तपाईँलाई सुन्नुहोस् न, हिजो कल्पना सबैले गरे होला, तपाईँलाई भन्दैछु म उदाहरणसहित भन्छु।
राजमार्गको निर्माण तपाईँको काङ्ग्रेसले गरे हो।
हिजो ठाउँ ठाउँमा खानेपानी थिएनन्, खानेपानी पुर्यायो। विद्यालय थिएनन्, टोल टोलमा विद्यालय पुर्यायो। हिजो विद्यालयको एउटा अनुमति लिनका लागि, मावि प्राविको लिनका लागि क्षेत्रीय निर्देशनालय भन्ने हुन्थ्यो, 5वटा विकास क्षेत्र थिए, विकास क्षेत्रमा जानु पर्थ्यो। आज गाउँमै दिने व्यवस्था कसले गर्यो? काङ्ग्रेसले गरेन। हिजो ब्याङ्कहरू कतिवटा थिए तपाईँलाई थाहा छ? एउटा वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एउटा कृषि ब्याङ्क, एउटा नेपाल ब्याङ्क थियो, 3टा ब्याङ्क थिए।
ब्याङ्क जति भयो भने जनताको क्षमता नभएपछि त्यो के, त्यसको के काम?
म तपाईँलाई अब क्षमताको कुरा म तपाईँलाई भन्छु, तपाईँलाई पख्नुहोस् न, क्षमताको कुरा पनि आउँछु। 3टा ब्याङ्क थिए, हामीले ओपन इकोनोमी ल्यायौँ। आज प्रत्येक स्थानीय तहमा ब्याङ्क पुर्यायौँ। जनताको क्षमता छैन भन्नुहुन्छ, त्यसो भने म जवाफ दिन्छु। आज ब्याङ्किङ सेक्टरबाट मात्रै झन्डै 90 अरब रुपियाँ राजस्व उठ्छ। क्षमता नभएर त्यो 90 अरब रुपियाँ हामीले 75-77 जिल्लामा 1-1 अरब रुपियाँ एउटा प्रोजेक्ट निर्माण गर्न दिउँ भने त्यसको पोजिटिभ पर्छ पर्दैन? कसको कारणले भयो त? काङ्ग्रेसले हो कि होइन? तपाईँलाई भने हिजो टेलिफोन थियो, आवाका भरमा हामीले गर्नु पर्थ्यो।
टेलिफोन
कृष्ण प्रसाद भट्टराई 2056 सालमा प्रधानमन्त्री हुँदाखेरि मोबाइलको सुरुवात नेपालमा गरियो। आज गाउँ गाउँमा टेलिफोन बा आमालाई हिजो कतिपय मान्छेहरू पढ्न जाँदैन थिए।
यो त सामान्य कुरा हो नि, टेलिफोन त तपाईँले निर्माण त्यो इन्भेन्सन गरे होइन, नेपालमा इम्पोर्ट मात्रै।
आज त तपाईँ सामान्य, तपाईँलाई सुन्नु साउथ एसियामै पहिलो दूरसञ्चारमा क्रान्ति ल्याउने काम हामीले गरेका थियौँ। यति राम्रो तपाईँले देख्नुभयो न, पर केही वर्ष पहिले भारतीय प्रधानमन्त्री आउँदाखेरि नेपालको पार्लियामेन्ट बोले सबभन्दा राम्रो टेलिकमको सुविधा भएको साउथ एसियाको देश नेपाल हो भनेर तपाईँलाई थाहा छ। त्यो गाउँ गाउँमा पुर्याउने काम हामीले गऱ्यौँ। जनतालाई सञ्चारको सहजता पुर्याउँ, प्रत्येक स्वास्थ्य चौकीमा एउटा महिला राख्ने व्यवस्था गऱ्यौँ र गाउँ गाउँमा स्वास्थ्य चौकी राख्यौँ। आज 753वटा स्थानीय तहमा एउटा हस्पिटल राख्ने व्यवस्था तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा निर्णय गरेको हो। अहिले केपी ओली काहीँ काहीँ नामाकरण गर्न जाँदैछ न्वारन राख्नका लागि, न्वारन गर्नका लागि। त्यसैले गरेका कामलाई तपाईँहरू एकचोटि हेरिदिनुहोस् न, कसले गर्यो गरेन। तपाईँलाई मैले अहिले पनि भने त्यति मात्र होइन, विद्यालय आज गाउँमा पुगे, एउटा त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय थिए, आज गाउँ गाउँमा विद्यालय पुर्याउने काम हामीले गऱ्यौँ, स्वास्थ्य चौकी पुर्याउने काम गऱ्यौँ भने हामीले दूरसञ्चारमा क्रान्तिको काम गऱ्यौँ, हामीले गाउँ गाउँमा एउटा सुविधाहरू पुर्यायौँ, जनतामा सहजता पुर्याउने काम र जनतामा विकास निर्माणका पूर्वाधार गर्ने काम हामीले गऱ्यौँ। हिजो तपाईँका नेपाल एयरलाइन्सभन्दा कुनै पनि एयरलाइन्सहरू थिएन, आज प्रत्येक एयरलाइन्स लिएर कस्तो सुविधा दिन खोजेका छौँ हामीले। प्रत्येक ठाउँ ठाउँमा मान्छेमा पहुँच छैन, पैसा छैन, ब्याङ्क खोलेर के गर्ने भन्नुभयो, सबै त्यस्तो छैन। नेपालको इकोनोमिक तपाईँको अवस्था प्रति व्यक्ति इन्कम हिजो झन्डै तपाईँको चाहिँ $200 वार्षिक थियो भने अहिले $1000 पुग्न लाग्यो।
त्यसमा ऋणको पनि कुरा गर्ने कि वैदेशिक
होइन, ऋणको वैदेशिक ऋणको पनि कुरा होला, रेमिटेन्स पनि त्यत्तिकै आएको छ तपाईँको। रेमिटेन्स पनि नेपालमा सबभन्दा बढी रेमिटेन्स आउने मुलुकमध्ये नेपाल बन्न पुगेको छ। त्यो व्यवस्था हामीले गऱ्यौँ।
रेमिटेन्स ल्याउनुमा गर्व त छैन तपाईँलाई?
भन्दा होइन, मान्छेलाई स्वरोजगारका कार्यक्रमहरू स्वदेशमै दिनुपर्छ, त्यसमा मलाई खुसी लाग्छ त्यो दिने कुरामा। तर अपर्च्युनिटी नपाएपछि मान्छेहरू विदेशिएका छन्। तैपनि घरमा बस्नेहरू हिजोको जस्तो तपाईँले भने जस्तो बनीबुता खाने मात्रै गरेर खाने अवस्थाबाट त माथि उठ्दैछ नि नेपाल। अहिले मान्छेहरू इन्कमको अवस्था त वृद्धि हुँदैछ नि। त्यसैले त्यो कामको एउटा पहल त काङ्ग्रेसकै पाला भएको हो नि, मैले भन्न खोजेको त्यो हो।
जस्तो तपाईँले उदार नीतिको कुरा ल्याउनु भयो, तपाईँले विद्यालय खोले, बैङ्क खोले, धेरै कुराको कुरा गर्नुभयो, तर क्वान्टिटीमा चाहिँ सबै चिज भयो मानौँ होइन। तपाईँहरूलाई त्यही उदार अर्थनीतिकै कुरा गर्ने बेला तपाईँहरूलाई त एउटा उद्योगहरू बेचेको तपाईँको पालामा त्यो आरोप छ है, त्यो आरोप छ उद्योगहरू।
के बेचेको?
अनि त्यसपछि अर्को हजुर
ल त्यसो भए सुन्नुहोस्, म भनिदिन्छु म तपाईँलाई के उद्योग बेच्छ। तपाईँहरू जहिले पनि भन्नुहुन्छ बाँसबारी छाला जुत्ता कारखाना बेच्यो काङ्ग्रेसले भन्नुहुन्छ।
बेचेको त हो नि होइन र?
म तपाईँ सुन्नुहोस्, एउटा तपाईँ सुन्नुहोस्, बेचेको किनेको त्यो हिसाब गरौँला।
हजुर
आज देशमा सबभन्दा बढी मुटुको अपरेसन हुने ठाउँ कहाँ छ? गङ्गालाल हृदय रोग केन्द्र।
त्यो सही हो।
त्यहाँ को थियो पहिला? छाला जुत्ता कारखाना थियो। सरकारले जुत्ता सिएर बस्न मात्रै मिल्छ अहिलेको ओपन इकोनोमिक्समा, ओपन मार्केटमा, खुला अर्थतन्त्रमा, खुला बजारमा सरकार जुत्ता बेचेर बस्ने, सरकार इँटा चाहिँ तपाईँको बनाएर बस्ने मात्रै काम होइन। बनाउन खुलामा दिनुहोस् न, कम्पिटिसन गराउनु, सस्तोमा ल्याउने हुनु। आज हामी त्यो जुत्ता सिउने ठाउँमा जनता मर्न लागेको मान्छेको मुटु सिलाएर उपचार गरिरहेछौँ। त्यो उपलब्धि कि जुत्ता सिउने काम गर्ने उपलब्धि?
सुन्दा
तपाईँलाई भने जुत्ता पनि आवश्यक छ। अहिले प्राइभेट सेक्टरले ठाउँ ठाउँमा त्योभन्दा सस्तो मान्छेहरूले पब्लिकले आफैले उद्योगहरू खोलेर गरिरहेका छन्। नेपालमा छन् नि शिखर सुहरू, धेरै उत्पादनहरू भएका छन् नि। हो, यो पद्धतिको ओपन इकोनोमी ल्याएका कारणले, उदार अर्थनीतिकै कारणले यी कामहरू भएका छन्। हामीले भन्यौँ तपाईँलाई, मैले एउटा मात्र होइन, भृकुटी कागज कारखाना भन्नुभयो होइन, सरकारले चुरोट फ्याक्ट्री चलाएर बस्न सक्थ्यो।
त्यसको त्यो नबेचेर
चुरोट खानका लागि सरकारले जनकपुर चुरोट फ्याक्ट्री उत्पादन गरेर बस्ने। त्यहाँ त अहिले देख्नुभयो न, प्रदेश 2 को राजधानी बनेको छ। त्यो गर्नु राम्रो थियो कि तपाईँको चुरोट बेचेर चुरोटका खिलीहरू लिएर हिँड्नु राम्रो थियो? तपाईँहरू पनि एउटा हेर्नुहोस् कति घाटा थियो, वार्षिक 3 अरब रुपियाँ घाटा थियो जनकपुर चुरोट कारखानाबाट मात्रै सरकारलाई।
चलाउँदाखेरि छाला जुत्ता कारखानाबाट त्यत्तिकै घाटा थियो। त्यसैले तपाईँहरू यस्तो कुरामा काङ्ग्रेसले त्यतिखेरका 46वटा उद्योगबाट वार्षिक झन्डै 66 अरब रुपियाँ नेपाललाई घाटा थियो। त्यो घाटा चाहिँ अहिले आएर उत्पादन अरू काममा जाँदाखेरि त्यसको फाइदा भएको छ। त्यही बाँस तपाईँको अहिले बाँसबारी छाला जुत्ता कारखाना हुने ठाउँमा गङ्गालाल हस्पिटलबाट मान्छेले कति सुविधा ल्याएको छ। हस्पिटलले राजस्व तिरेको छ, मान्छेले जागिरहरू पाएका छन् डक्टरहरूले, त्यहाँ मान्छेहरूको दुखी पीडितको उपचार भएको छ, मृत्यु वरन्त भएको मान्छे बचेर आएको छ।
त्यसकै ठाउँमा
त्यो उपलब्धि कि त्यो उपलब्धि
त्यो पनि जरुरी थियो, तर त्यो नबेचिकन त्यो पनि खोल्न सकिन्थ्यो।
त्यो बेचेको हो। तपाईँ गङ्गालाल हृदय केन्द्र रहनु गलत थियो कि जुत्ता कारखाना रहनुपर्छ, त्यही जवाफ दिनुहोस् न तपाईँ।
होइन होइन, दुइटै खोल्न सकिन्थ्यो नि।
ए त्यो त अहिले खोलेर बसेका छन् नि तपाईँको जुत्ता कारखाना त धेरै छन् नि नेपाली नागरिकहरूले।
त्यो रहिरहँदा के हुन्थ्यो त?
त्यो रहिरहँदा ए सरकारको काम तपाईँले फेरि पनि भने, अहिले पनि म कतिपय कुराको विरुद्धमा छु। सरकारको काम नुन बेच्ने काम मात्र होइन, नुन ल्याउने अनुमति सबै नेपालीलाई दिनुपर्छ। जसले सस्तोमा ल्याउँछ त्यसले उपलब्ध गराउने काम भयो भने पो भयो त।
सस्तो र गुणस्तरीय।
गुणस्तरीय र सस्तो ल्याएर जनतामा पुर्याउने काम भयो भने पो राम्रो। सरकारले मोनोपोली गर्ने अनि नुन सरकारले ल्याउने, नुनको मूल्य धेरै गरिदिने, चामल सरकारले ल्याउने, चामलको मूल्य बढी गरिदिने, अनि जनताको सहज पहुँच नपुग्ने पद्धतिको विकास गर्यो भने के हुन्छ? यो त्यसैले खुला गरिदिने, जसले सस्तो ल्याउँछ जनता कहाँ पुर्याउँछ, त्यो पद्धतिको हामीले विकास गरेका हौँ नि। एउटै यहाँ दुईवटा पसल छन्, ऊ त्यो एउटा पसलमा अलि सस्तो, अलिकता राम्रो ओरिजिनल सामान पाइन्छ भने नेपाली जनता सबै त्यहाँ किन्न जान्छ नि। अर्को पसल अलि महँगो छ, अलि राम्रो छैन, चामलमा पनि अलि तपाईँ ढुङ्गा मिसाउँछ, अलिकति दालमा पनि अरू मिसावट हुन्छ होइन, त्यो भयो भने त्यसमा मान्छे जाँदैन नि। त्यसैले जहाँ सुविधा हुन्छ त्यहाँ लाने पद्धतिको विकास गरेको काङ्ग्रेसले, बेचेको होइन पत्रकारज्यू।
तपाईँले स्कुलहरू खोलियो, विभिन्न कलेजहरू खोलियो, अनि त्यसपछि अरू अरू कुरा ब्याङ्कहरू खोलिएको कुरा गर्नुभयो। तपाईँले भनेको कुरामा मैले नकारेको छैन, तर
नकार्ने ठाउँै छैन यार।
सङ्ख्यामा चाहिँ देखियो त्यसैको क्वालिटी चाहिँ राम्रो भएन क्या।
कस्तो क्वालिटी? तपाईँ क्वालिटी के हुनु पर्यो? ब्याङ्किङ सेक्टरबाट मैले भने होइन, स्कुल पनि तपाईँलाई एउटा कुरा भने, तपाईँ सुन्नुहोस्, एउटा म होइन त्यता नजानुहोस् तपाईँ, एउटा म ओखलढुङ्गाको भगवती मावि मानेभन्ज्याङ भन्ने ठाउँमा पढ्थेँ पहिला।
स्कुलको कुरा गरेको मैले पुरा मुख्य तपाईँहरूको कुनै पनि पार्टीको हो। हजुर
त्यहाँ मावि थिएन, म प्राप्चा भन्नेमा रामपुरमा 1.5 घन्टा हिँडेर आउँथेँ। एउटा खोलो थियो, खोलामा साँगो पनि थिएन, बर्सातको समय थियो।
हजुर
हामी 2 घन्टा 3 घन्टा हिँडेर प्राविबाट माविमा जानुपर्ने अवस्था थियो। आज प्रत्येक घर घरमै हामीले टोल टोलमै स्कुल पुर्याउँदाखेरि त्यो स्तरीय भन राम्रो भन भन्ने तपाईँ टोल टोलमै लगेका छौँ नि यार। त्यो पो हो त तपाईँको। आज प्रत्येक ठाउँ ठाउँमा गाउँ गाउँमा खोलेको छ। त्यति मात्र होइन, त्यहाँ कसैले बोर्डिङ चलाउँछु भनौँ भने एउटा त्यसको स्तरीय शिक्षा दिन्छु भने त्यो अनुमति दिएको छ। यो काम त हामीले गरेका हौँ नि। राम्रो चाहिँ दिन सक्नु पर्यो कि आफूले पनि त्यो क्वालिटीलाई अलिकता लिएर हिँड्न सक्नु पर्यो, क्वालिटीवाला छान्न सक्नु पर्यो। त्यो अब जनतालाई पनि हामीले छोड्नुपर्छ क्या। सधैँ सरकारले मात्रै यो गर्ने पद्धति छोडिदिनुपर्छ। त्यसैका लागि हामीले यो ओपन अर्थनीति लिएका हौँ, खुला अर्थनीति लिएका हौँ, खुला बजारको नीति लिएका हौँ, खुला तपाईँको विद्यालयको नीति लिएका हौँ। अहिले पनि खुला विश्वविद्यालयको परिकल्पना पनि भइरहेको छ नि।
छ छ
त्यसैले अब हेर्नुहोस्, पुराना सबै कुराबाट मुलुक चल्दैन, परिवर्तित सन्दर्भमा परिवर्तित कुराहरू हामीले लिएर हिँड्न सक्नुपर्छ। अहिलेको आवश्यकता पनि त्यही हो।
ठिक छ। तपाईँको सरकारले पहिला हुँदा धेरै काम गरेछ तपाईँको मुख भाषणमा, र अहिलेको कुरा गरौँ।
तपाईँ अब जानुहोस् न, वर्तमान अवस्था जान्न
प्रधानमन्त्रीले हिजो अस्ति 1-2 दिन अगाडिको सायद यहाँ कताको ब्याङ्क्वेटमा भाषण गर्ने बेलामा सरकारले धेरै राम्रो काम गरेछ, अझै उहाँको शब्दै लिएर भन्ने हो भने त संसारै चकित पर्ने हिसाबले काम गरेको छ। तपाईँहरू अथवा जसले सरकारको आलोचना गरेको छ उनीहरूले चाहिँ देखेन अरे के? तपाईँले किन देख्नु भएन सरकार राम्रो कुरा?
होइन, उहाँले गरेको काम उहाँले देख्ने ठाउँमा मात्रै गर्नुभयो, बालुवाटारभित्र गर्नुभयो, उहाँले देख्नुहुन्छ। उहाँले शीतल निवासभित्र गर्नुभयो, उहाँले देख्नुहुन्छ। त्यहाँ शीतल निवासमा करोडौँको कार्पेट फेरेको छ, देख्नु भएको छ। त्यहाँ हेलिकप्टर ग्राउन्ड बनाएको छ, त्यहाँ देख्नु भएको छ। बालुवाटार त्यस्तै बनाउँदै हुनुहुन्छ।
त्यो त सामान्य हो नि, त्यो त तपाईँको प्रधानमन्त्री भए पनि त चाहिएला नि।
सुन्नु न, सुन्नु, म भन्दैछु, म भन्दैछु, त्यो काम देख्नु भएको छ। तर हामीले देखेको त्यही चाबेलको एउटा बाटो आजसम्म पिच हुन सकेको छैन। 3 वर्षको अगाडि गौशाला चाबेल, म तपाईँलाई भन्दैछु, 3 वर्ष धुवा धुलो काठमाडौँको अवस्था त्यस्तै छ।
भयो हिजो अस्ति।
यही पुतली सडकको हालत हेर्नुहोस्, त्यस्तै छ। बाहिर कुनै पनि ठाउँमा विकास भएको छैन। हुम्लामा जानुभयो भने मेचीको ताप्लेजुङ जानुहोस् विकास हुन भन्नुहुन्छ, ताप्लेजुङ गयो भने कालीकोट हेर्न जानुहोस् भन्नुहुन्छ, कालीकोटमा केही भएको हुँदैन। कालीकोट गयो भने ओखलढुङ्गा जानुहोस् भन्नुहुन्छ, ओखलढुङ्गा गयो भने दार्चुला जानुहोस् भन्नुहुन्छ, दार्चुला गयो भने हुम्ला जानुहोस् भन्नुहुन्छ। तर काहीँ केही भएको छैन। मान्छेलाई भ्रमको खेती गर्ने काम मात्र भएको।
कति रोड किलोमिटर भयो, के के भयो त भन्नुभएको छ।
प्रधानमन्त्रीजीको एउटा राम्रो शैली छ। त्यो शैली भनेको आफू कहीँ जानु पर्दैन, बालुवाटार र शीतल निवास, त्यसपछि कहिलेकाहीँ बिरामी हुनुभयो भने टिचिङ हस्पिटल, अनि कहिलेकाहीँ ब्याङ्कर्समा गएर जनता हँसाइदिने, हँसाइदिने ब्याङ्कर्सहरू पार्टी प्यालेसहरूमा गएर जनता हँसाइदिने।
थाइल्यान्ड गयो।
अनि म हेर्दै थिएँ उहाँले त्यो जनता हँसाउन पनि कसैलाई होइन, कहिले प्रचण्डलाई गाली गर्नुभएको छ, कहिले माधव नेपाललाई गाली गर्नुभएको छ, कहिले हामीलाई गाली गर्नुभएको छ। मुलुकलाई विकास निर्माणका काम गरेर उहाँले राम्रो गर्ने भन्नुभएको छैन, अरूलाई गाली गरेर आफू राम्रो बन्न खोज्नु भएको छ। देश निर्माणमा उहाँको अहिलेको 3 वर्षको अवधिमा एउटा पनि राम्रो काम हुन सकेन।
उहाँले भनेको
तपाईँले पानी जहाज र रेलको टिकट लिन जानुहोस् भनेको होइन, ऊ त्यो चाइनाले चाहिँ बनाइसक्यो भनेको होइन, अनि कहाँ पानी जहाजको टिकट मङ्सिरमा जानु भने होइन। 2 वर्ष पछाडि मान्छेहरू सास फेर्नका लागि नेपाल आउँछन् भनेर प्रधानमन्त्रीजीले 2 वर्ष अगाडि 75 साल पुसकै दिन रहेछ, 75 साल पुस कति गते 13 गतेको दिन बोल्नु भएको रहेछ। अहिले 77 साल पुस अस्तिको दिन
हिजो 2 दिन अगाडि
21 गतेको दिन, आज 24 गते हो, 21 गतेको दिन संसारकै सबभन्दा प्रदूषित सहरमा नेपाल गनियो। उहाँले चाहिँ सबभन्दा स्वच्छ हावा पाउने भन्दै हुनुहुन्थ्यो। भन्दा उहाँले जे भन्नुहुन्छ उल्टो हुँदो रहेछ नि त। ठ्याक्क उहाँले चाहिँ भनेको 2 वर्षपछि उल्टो संसारकै सबभन्दा प्रदूषित सहरको रूपमा नेपालको राजधानी काठमाडौँ निर्मित भयो भने प्रधानमन्त्रीले जे भन्नुहुन्छ उल्टो हुन्छ भन्ने प्रमाणित भयो नि त।
उहाँले भनेको केही कुरा म निकाल्छु। जस्तो कति किलोमिटर रोड निर्माण भयो, कालोपत्री भयो, अनि त्यसपछि हाम्रो रेल जनकपुर आइसक्यो भन्नुभएको छ है।
अब सुन
अझ त्यसपछि कति रोड चौडा भए, कति अस्ति भर्खरै कतिवटा अस्पतालको शिलान्यास भयो, के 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 भन्नुभएको छ नि।
होइन, अब यो होइन सुन्नु न, प्रधानमन्त्रीजीको यो भनाइ गर्ने हो भने उहाँले अब कुन दिन चाहिँ मेरा पालामा 7 लाख भैँसीहरू गर्भधारण गरेछन्, कति राम्रो काम भयो, पाडा जन्माउने भएछन्, यो सबभन्दा ठुलो उपलब्धि भयो भनेर एक वर्षमा यति भयो भनेर उहाँले भन्नु बेर लाउनुहुन्न। यतिवटा कुकुरहरू ब्याछन् भनेर घोषणा गर्नुहुन्न। अब कुकुर ब्याउने, भैँसी ब्याउने, पाडा पाउने कामलाई उपलब्धि भन्ने हो भने मेरो केही छैन, नभएदेखि अरू साह्रै उपलब्धि भएको छैन। अब देख्नुभयो यही सरकारका पालामा होइन, माननीयहरू पिङको उद्घाटन गर्दै हिँड्छन्, अर्काले बनाइदिनुपर्छ, मन्दिर खोज्दै हिँड्छन्।
काङ्ग्रेसको लागि पनि त कुखुरा चोरीको आरोप लागेको छ नि त, त्यस्ता सामान्य कुरामा जाने हो भने त।
होइन तपाईँ सामान्य मैले त्यो त्यतातिर गइनँ, फेरि त्यतातिर तपाईँ अलिकता त्यो स्तरीय रूपमा प्रस्तुत हुनुहोस् न, म फेरि तपाईँ कहाँ मैले उहाँलाई कसैलाई चोरको कुरा गरिनँ, त्यस्ता कुरा मबाट राजनीति गर्ने मान्छेले, तर स्तरीयता भएन प्रधानमन्त्रीज्यूको बोल्ने तरिका भनेको बाटो बनो, घाटो बनो, पुल बने, तुइन हटाउँछु भनेको होइन, खै तुइन कहाँ कहाँ हटेछन्?
हजुर हजुर हजुर
तपाईँको बैतडीतिर पनि मान्छेहरू तुइन चढेकै देख्छु म। कहिलेकाहीँ म चितवनतिर जान्छु, आजै म चितवन जाँदैछु भोलिको कार्यक्रमको लागि, त्यहाँ तुइनको अहिले पनि बाटो नदीहरूमा अहिले पनि तुइनहरू छँदैछन्। त्यसैले बोल्ने काम एउटा, गर्ने काम एउटा भयो। हाम्रो प्रधानमन्त्रीको बोली मिठो छ, काम छैन। जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। उहाँले यसचोटि मैले यो उदाहरण दिने गरेको छु। एउटा जोगी तपाईँको खाना बनाएर नपुग्ने मान्छे शङ्ख बजाएर हिँड्नु पर्दो रहेछ।
हजुर
अनि ती जोगी सधैँ माग्न जाँदाखेरि उनले जति रातभरि शङ्ख बजाउँछन्, ध्वनि बजाउँछन्, बिहान कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ दिँदो रहेछ, खाना पुग्दो रहेनछ। एउटा छट्टुको फेला परेछन्। अनि छट्टुले भनेछ, एउटा मसँग यस्तो शङ्ख छ, तपाईँ त्यो घरमा गएर बजाउनुहोस्, बजाएपछि तपाईँले जति माग्नुहुन्छ डबल दिन्छ भनेर छट्टुले भनेछ। बर जोगीले आफूसँग भएको सिरी खुरी सबै बेचेछ र त्यो शङ्ख किनेछ। शङ्ख लिएर गाउँमा बजाउन गएछ। अनि भोलिपल्ट बिहान सिधा लिन जाँदाखेरि कति चाहियो? 200, 400 दिन्छु भनेछ। भन्दो रहेछ। 400 मागो 800 दिन्छु भन्दो रहेछ। जोगी मक्ख परेर हिँडेछ, तर त्यो पैसा चाहिँ कहिले आउँदैन रहेछ, भन्दो मात्रै रहेछ क्या। त्यो ढपोल शङ्ख, ढाँट्ने शङ्ख जस्तो मात्रै हुनुभयो क्या प्रधानमन्त्रीजी। जे भन्ने हुन्छ ल डबल भन्ने, केही उपलब्धि नहुने, यो ढपोल सङ्ख्या जस्तो काम गर्नु भएन तपाईँ।
भनेपछि भनेपछि काङ्ग्रेस को नजरबाट र तपाईँको विचारमा जनताको नजरबाट प्रधानमन्त्रीले खासै केही गर्नु भएको छैन भन्नुभयो। र अब
कम्युनिस्ट सरकारले, म प्रधानमन्त्री केपी ओलीलाई मात्र दुःख यो चाहिँ भन्न चाहन्न। अब माधव नेपाल र प्रचण्ड पनि त्यो बेला सँगै छन्, देख्नु भएन, उनकै मन्त्री होइन नि, यङ युवा मन्त्रीहरू कहिले प्लेन यहाँबाट रित्तै लिएर चाहिँ दुबई पुर्याएर फर्काउने योगेशजीकै पालामा भएको होइन नेपालको इतिहासमा। अनि असारमा चाहिने मल मङ्सिरसम्म नल्याउने घनश्यामजीमा नै होइन। ती त आखिर माधव नेपालका कोटाबाट मन्त्री खान जानुभएको रहेछ नि त, अहिले त राजीनामा दिएर आउनुभयो नि। भन्दाखेरि जो अपेक्षा गरेका थिए ती भएनन्। अब प्रधानमन्त्रीका नजिकका मान्छे त देखिहाल्नुभयो, कोही बालुवाटार प्रकरणमा मुछेकाहरू आज चाहिँ अर्थको साँचो लिएर बसेका छन्, कोही बालुवाटारमा मुछेकाहरू डरले हामी यहाँ छौँ भनेर यहाँ लेखेर हिँडेका छन्।
अर्थमन्त्री
त्यसैले को कहाँ छन् भन्ने हामीलाई सरोकार छैन। नेपाली जनताको बिचमा नेपाली काङ्ग्रेस पार्टी छ।
भनेपछि एक्लै ओलीलाई मात्र दोष दिन मिल्दैन, समग्र रूपमा कम्युनिस्ट, त्यो पनि नेपाल कम्युनिस्ट पार्टी होइन, नेकपा।
समग्र कम्युनिस्टहरू नेकपाका, नेकपा होइन, मैले त अस्ति एउटा फुकपा भन्छु, फुकपा भनेको फुटेको कम्युनिस्ट पार्टी। फुकपाका साथीहरूको गति त्यही हो, उहाँहरूबाट मुलुक निर्माण हुँदैन। मनमोहनका पालादेखि अहिलेसम्म कम्युनिस्ट सरकार बनेका जति पनि सरकार छन् आफ्नो काम पुरा गर्न सकेनन्, जनतालाई धोकाभन्दा बाहेक उहाँहरूबाट केही भएन।
अब हामी अन्त्य अन्त्यतिर छौँ। म एउटा सानो प्रश्न राख्न चाहन्छु।
ल राख्नुहोस्, सानो ठुलो छिटै राख्नुहोस्, छिटै सकौँ।
हाम्रो अहिले जुन संसद विघटन भएको छ, जनताले, कतिपय जनताले को मनमा चाहिँ ठिकै गर्यो, खासै यिनीहरूले केही गर्न सकेका थिएनन्, ठिकै गर्यो भन्ने पनि छ। र अर्को पनि हाम्रो काङ्ग्रेसकै प्रसङ्ग पनि, जस्तो हाम्रो शेरबहादुर देउवाले चाहिँ ऊ बेला एकचोटि संसद विघटन गर्नुभएकै थियो, ऊ बेला पनि गरेकै थियो, अहिले यिनले गर्दा पनि के भयो र भन्ने छ। ऊ बेला र अहिलेकोमा के फरक छ, यति मात्र।
ऊ बेला संविधानमा हामीले उल्लेख गरेका थियौँ, प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको बेला प्रधानमन्त्रीले जतिखेर पनि ताजा जनादेशमा जाने भन्ने उल्लेख गरेका थियौँ। यतिखेरसम्म संविधान बनाउँदा हामीले केही कजहरू राख्यौँ। केही ती भनेको बहुमतको प्रधानमन्त्रीले, हुन त अलि अप्ठ्यारो पनि छ हामीले राखेका, बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने, अल्पमतकोले गठन गर्ने विघटन गर्ने भन्ने अथवा सरकार गठन हुन सकेन भने ताजा जनादेशमा जाने भन्ने कुराको उल्लेख गरेका छौँ। अहिलेको बेला ठिकै गरौँ भन्ने पनि होलान्, तर एउटा कुरा चाहिँ सत्य हो, 3 वर्षको अवधिमा कम्युनिस्टहरूले मुलुक चलाउन सकेनन्। भोलि यिनीहरूलाई फेरि हङ पार्लियामेन्ट बनाएर रिस्टोर गरेर सरकारमा बस्ने अधिकार पनि रहँदैन। केही मान्छेहरू प्रचण्डका मन्त्री होलान्, केही माधव नेपालका होलान्, केही ओलीका होलान्, त्यो बाटोमा हामी जानु हुँदैन, फेरि जानुपर्छ ताजा जनादेशमै। 2 दिन 3 दिन छिटा ढिला होला, तर यसलाई सच्याएर संविधान एउटा कोर्समा ल्याएर संविधान सही बाटोमा ल्याएर जाने चुनावमा नै हो। केही मान्छेलाई मन्त्री बनाएर फेरि यही कम्युनिस्ट सरकारमा राखेर यिनीहरूलाई नै समय दिएर यिनीहरूले नै मुलुक निर्माण गर्छन् भन्नेतिर जानु हुँदैन।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो, फेरि पनि धन्यवाद।
हस्।